नमस्कार, प्लस वन टेलिभिजनको स्क्रिनमा यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्लस वन संवाद र प्लस वन संवादमा म सन्तोष पटेल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले भदौको 17 गते गरेको निर्णय अनुसार नेपालभरिका 587 जना प्रहरी निरीक्षकहरूको सरुवा भएको छ। त्यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्सामा कार्यरत प्रहरी निरीक्षक भास्कर खतिवडाको पनि सरुवा भएको छ। काठमाडौँको मानव बेचबिखन अनुसन्धान ब्युरो पिलर 4मा र त्यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्सामा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रबन्ध शाखा धनगढी कैलालीका लोकराज भट्ट आउने भएका छन्। र हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत ट्राफिक प्रहरी निरीक्षक भास्कर खतिवडासँग उहाँले विगतमा गरेका कार्यहरू, विगतको ट्राफिक व्यवस्था, ट्राफिकको समस्याबारे आज हामी कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रहरी निरीक्षक भास्कर खतिवडा। सर, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद तपाईँलाई।
यहाँ सर, पर्सा जिल्ला ट्राफिक प्रहरीमा आउनुभन्दा पहिला पर्सा जिल्लाको ट्राफिक व्यवस्था, ट्राफिक व्यवस्थामा समस्या र ट्राफिक प्रहरीको अवस्था कस्तो थियो र त्यसमा यहाँले के के सुधारहरू गर्नुभयो?
म आउनुभन्दा अगाडि ट्राफिक प्रहरीमा एक त जनशक्ति थोरै कमी थियो, त्यतिखेर एराउन्ड 49-50 जना हुनुहुन्थ्यो। अहिले हामीले 60-61 जना यो थप गरेका छौँ। थप गर्दाखेरि अनि अर्को हामीले पोस्टहरू पनि थप गरेको छौँ। अहिले म आइकन तपाईँले हेर्नुहुन्छ भने ठोरीमा ट्राफिक प्रहरी खटाइएको छ। त्यो दूर दराजमा नि ट्राफिक प्रहरी खटिँदो रहेछ, सक्दो रहेछ, ट्राफिक प्रहरीले काम गर्न सक्दो रहेछ भन्ने कुरा हामीले देखाएको छौँ।
हो हो
अर्को पछिल्लोचोटि एकदमै धेरै युज गर्ने बाटो मिलनचोकको बाटो, तपाईँहरूले जुन जितपुरबाट भित्र चिरेर जान्छ मिलनचोकको बाटो, त्यो बाटोमा पनि हामीले ट्राफिक प्रहरी खटाएका छौँ र यो वान वेको बिचमा पनि हामीले विभिन्न ठाउँहरूमा ट्राफिक प्रहरीहरू थप गरेका छौँ, अन्य ठाउँहरू चेकिङहरू बढाएका छौँ।
हो हो हो
म आउँदाखेरि यहाँ पहिलो कुरा ट्राफिक सँगसँगै ट्राफिक उल्लङ्घन सँगसँगै ट्राफिक जरिमानाको कुरा पनि आउँछ। हेर्नुहोस्, किनभने उल्लङ्घन गर्नेलाई त जरिमाना गर्नु पऱ्यो, त्यसले अर्कोचोटिदेखि उल्लङ्घन गर्न ए जरिमाना पर्ने रहेछ भने उल्लङ्घन गर्दैन।
हो
त्यो हिसाबले आउँदा पहिलोचोटि यहाँ टिभीआरएस सिस्टम सुरु भएको छ, ट्राफिक भोइलेन्स रेकर्ड सिस्टम भन्ने अहिले हामीले चाहिँ नयाँ सिस्टम सुरु गरेको छ नेपालले। अब त पुरानो भइसक्यो, 1-1.5 वर्ष 2 वर्ष पुरानो भइसक्यो, अब धेरै नयाँ भनिरहनु पनि फेरि सुहाएन। तर यो पर्साको लागि चाहिँ नयाँ थियो। फेरि यो चाहिँ यो म यही आर्थिक वर्षदेखि सुरु भएको थियो। तपाईँले यो आर्थिक वर्षमा टिभीआरएस सिस्टममा हेर्नु हुन्छ भने म आउँदाखेरि हेर्दा भर्खर उहाँ मभन्दा अघिल्लो इन्सपेक्टर साहबले सुरु गर्नुभएको थियो, उहाँलाई धेरै च्यालेन्जिङ थियो त्यो चिजहरूमा, किनभने मान्छेले चिट काटेर दिएको हुन्थ्यो, लगत्तै त्यहीँनिर पैसा दिएर जाने चलन हुन्थ्यो, उसको हामीले कागजपत्र पनि त्यतिखेर राख्ने चलन थिएन, त्यो त्यहीँ चिट काट्ने, नगदी रसिद दिने, उहाँले जरिमाना तिर्नुहुन्थ्यो, जानुहुन्थ्यो उहाँले, ल 500 रुपियाँ जरिमाना तिर्छु जान्छु भन्ने। तर पछिल्लोचोटि त्यो त भएन। त्यो नहुँदाखेरि चाहिँ मान्छेहरूले अब ओरिजिनल कागज हामीले लिने, त्यसपछि त्यो चिट यस्तो हो भनेर हामीले बुझाउनै केही समय लाग्यो।
हो।
त्यो चिज बुझाउनै केही समय, हाम्रै ट्राफिक प्रहरीहरूले पनि बुझाउन केही समय लाग्यो। जुन 6,26,000 थियो त्यो बेलाको मासिक हेर्नुहुन्छ भने यति नै हुनुपर्छ भन्ने त होइन, तर पनि न्यूनतम थोरै थियो भर्खर सुरु गरेर अन्तिमसम्म पुग्दाखेरि 32 लाखसम्म हामीले मासिक जरिमाना पुऱ्याएका छौँ। फेरि जरिमाना बढ्नु चाहिँ फेरि राम्रो त होइन, किनभने ट्राफिक भोइलेन्स बढेको जान्छ।
तर यहाँको कार्यकालमा त, यहाँको जुन कार्यकाल छ एक वर्षको, यो कार्यकालमा त जुन चिटबाट जुन राजस्व सङ्कलन हुन्छ त्यो त एकदम न्यून रहेको छ, जबकि 79-80मा बढी थियो र 80-81मा कम देखिएको छ।
न्यूनतम किन देखिएको छ भन्नुहुन्छ भने जस्तो पहिले पहिले हाम्रो अधिकतमसम्म हाम्रो जरिमाना गर्ने चलन, अहिले हाम्रो सिस्टमले नै के गरिदिएको छ भने सबैभन्दा थोरैबाट सुरु गर्छ, जस्तो 500 रुपियाँबाट सुरु गर्छ त्यो सिस्टममा अर्कोचोटि गऱ्यो भने त्यसलाई कुनै कसुरमा 1000 रुपियाँ पुग्छ, कुनैमा 1500 रुपियाँ पुग्छ, त्यो कसुर अनुसारको चिज छ। हामीले कसुर नै घटेर आएको छ नि त, कसुर नै घटेको छ। अनि पहिले पहिले के हुन्थ्यो भने नगदी रसिद हुँदाखेरि चाहिँ कतिपय दुई ठाउँमा पनि कारवाही पर्न सकेको हुन्थ्यो कि त्यो मान्छे चाहिँ हुन सक्थ्यो नि, तर त्यो मान्छे अहिले हामीले एक ठाउँ कारवाही गरिसकेपछि त्यो मान्छेले त्यो चिट बोकेर अर्को ठाउँ जाँदा ए अगाडि कारवाही परिसकेको रहेछ भन्ने कुरा हुन्थ्यो।
हो हो हो
त्यो चिजबाट हामी अपग्रेड भएको छौँ। यो राम्रो चिज हो। जुन चिज तपाईँले हेर्नुभयो भने त ट्राफिक प्रहरीमा जुन ब्लेम आउँथ्यो धेरै चिट काटो, जहाँ पायो त्यहीँ चिट काटो भन्ने त भएन नि। एक ठाउँ ऊ कारवाहीमा परेपछि फेरि अर्को ठाउँ त परेन नि त त्यो चिज त।
हो।
त्यो चिज भयो, उसले आयो यहाँतिर, जसले गर्दाखेरि केही राजस्व कमी भएको चाहिँ देखिएको छ। तर सिस्टम अनुसार राजस्व चाहिँ धेरै एराउन्ड 3 करोडको आसपासमा छ राजस्व। 2 करोड 95 लाखभन्दा बढी त हामीले इन्ट्री गरेका छौँ टिभीआरएस।
भन्नाले राजस्व कमी घटी हुनुको कारण कि यो जरिवाना न्यूनतम मात्र काटिएको छ?
न्यूनतम मात्र हामीले काटेको छ, जरिमाना न्यूनतम छ। टिभीआरएस सिस्टममा गरिसकेपछि एउटाले एकचोटि कारवाही गर्ने, त्योभन्दा बढी त कारवाही गर्नु भएन, त्यो राम्रो पनि देखिँदैन।
हो हो
हेर्नुहोस्, त्यो चिजलाई। यसको अर्थ फेरि पहिलेकोले दुःख दियो भन्नु खोजेको त्यो बेलाको अलिक कारवाही थियो। अझ अहिले हेर्नुहुन्छ भने यो वर्ष मापासे नै 500बाट सुरु छ, पहिले 1000बाट थियो, यसपालि 500बाट।
हो हो, 500 छ।
तपाईँले सुन्नुभयो। अब यसपालि पनि होइन होइन, यो हामीले होइन माथिबाट निर्धारण गरेर हाम्रो केन्द्रबाट निर्धारण भएर आउने चिज हो।
यो निर्धारण गर्ने जिल्ला ट्राफिक प्रहरी आफै हो कि प्रदेश प्रहरीका?
कानुनमा रहेर केही परिमार्जन समयअनुसार हुन्छ, त्यो हाम्रो हातमा हुँदैन त्यो चिज। अब यो जरिमानाको कुरा, अर्को ट्राफिक व्यवस्थापनको कुराहरू तपाईँहरूले हेर्नुहुन्छ भने जुन हाम्रो पर्साका जति पनि बाटोहरू कुद्ने बाटोहरू छन् त्यहाँ पहिलेभन्दा तपाईँ आफैले केही मात्रामा महसुस गर्नुहुन्छ। पहिले कति मान्छेले हेलमेट लाउँथे, अहिले कति मान्छेले हेलमेट लाउँछन्।
हो
केही नभए पनि प्रहरी अथवा ट्राफिक प्रहरी उभिएको ठाउँतिर बरु भागेर जाला लुकेर गरेको छ भने तर त्यो अगाडि आउने चाहिँ आँट गर्दैन, किनभने चेकिङ गर्छ है यसले, लाउन लाउँछ है भन्ने कुरा तपाईँले त्यो महसुस गर्नुभएको छ कि बजार एरिया अथवा प्रहरी बस्ने एरियातिर एकदमै न्यूनतम कसैले लाएन भने बेग्लै कुरा, नत्र म्याक्सिममले हेलमेटहरू लगाएको छ, ट्राफिक नियम पालना गर्ने कोसिस गरेको छ। यो घन्टाघरमा तपाईँले देख्नुहुन्थ्यो भने पहिले म्याजिकहरूको त्यहाँ अलिकति बजार जस्तो देखिन्थ्यो म्याजिकहरूको होइन, त्यो अहिले बाघको जुन शालिग भएको छ, अहिले तपाईँले जम्मा 3टा देख्नुहुन्छ होला।
हो हो हो
पिक एन्ड ड्रप सर आउँछ, एउटा आउँछ टिप्छ, मान्छे जान्छ, किन मान्छे त बोक्नु पऱ्यो नि त, सर्वसाधारणले बोक्नको लागि गरेपछि त्यहाँ नआइज भन्न त मिलेन, तर ऊ बस पार्क गइसकेको छ।
हो हो
हामीले बस पार्क पुऱ्यायौँ। हामीले त्यो तपाईँले लिङ्क रोडमा हेर्नु भने लिङ्क रोडमा त्यतिखेर सुमोमा मान्छेहरू राख्ने कुरा लाइन हुन्थ्यो, झुक्क्याएर कुनै कुनैले कतै बेला राख्यो भने बेग्लै कुरा हो, नभए त्यहाँबाट त्यो प्राइभेट जग्गा लिएर गरेकोमा अहिले टिनले छाएर भए पनि, टिनले घेरेर भए पनि हामीले रोकेका छौँ।
हो
म्याक्सिममलाई हामीले बस पार्क पुर्याउने कोसिस गरेका छौँ। प्रतिमा चोकमा पहिले बस पार्क जत्तिकै थियो, यहीँ पावर हाउसमा बस पार्क जत्तिकै थियो, सबैलाई अहिले हामीले बस पार्क पुर्याउने कोसिस गरेका छौँ। र बस पार्कबाट काठमाडौँ जाने गाडीहरूमा जसरी पहिले ठगिन्थ्यो भन्ने कुरा आएको छ, यो त धेरैचोटि यहाँ कम्प्लेन पनि, ट्राफिकले धेरै नै कारवाही गर्यो हामीलाई, यो के अरे पैसा बढी लियो भनेर कारवाही गरिरहेछ भनेर धेरैचोटि आएको छ।
हो हो।
हाम्रो भिडियोहरू पनि तपाईँ म राखिदिइराखेको हुन्छु। त्यो चाहिँ गर्दाखेरि त्यो चिज पनि कमी आएको छ। कसैले बढी तिरेर हामीलाई खबरै गर्दैन भने त हामीलाई कसरी थाहा हुन्छ, र हामीसम्म आइपुग्यो भने हामीले त्यसलाई कारवाही गर्ने केही सुध्रेको छ।
अब जसरी अब जरिवाना अधिकतमबाट न्यूनतम हुँदै गइरहेको छ, न्यूनतम जरिवाना भइसक्दा जसरी ट्राफिक नियम आम जनतामा पालना गराउन र दुर्घटनाहरू न्यूनीकरण गर्नमा ट्राफिक प्रहरी कार्यालय पर्साले कतिको सफल भएको छ?
सफल डाटा वाइज हेर्नुहुन्छ भने अलिकति बढेको देख्नुहुन्छ तपाईँले एक्सिडेन्टको सङ्ख्या। एक्सिडेन्टको सङ्ख्या बढ्ने दुईवटा कारण छन् मैले देखेको। एउटा कुरा सवारी साधनै बढेको छ, हामीसँग बाटो पनि नयाँ नयाँ बनेको छ, जुन पहिले कच्ची बाटो हेर्नु, अहिले तपाईँ हुलाकी राजमार्ग हेर्नुहोस्, त्यसको शाखा बाटोहरू हेर्नुहोस्, गाउँपालिकासम्म जाने, गाउँ गाउँसम्म जाने बाटोहरू पिच छ, ढलान छ, सबै चिजहरू छ, गाउँ गाउँसम्म जाने छ।
हो
त्यसले सवारी साधनको सङ्ख्या पनि हिजो साइकल कति कुद्थ्यो, अहिले साइकल तपाईँहरूले लगभगै कमै देख्न थाल्नु भएको छ, त्यो बाइकमा अपग्रेड भएको छ। सवारी साधन बढिसकेपछि एक्सिडेन्ट केही मात्रामा घट्छ, तर अनुपातमा हेर्नुपर्छ। हेर्नुहोस्, हिजो 1000वटा बाइक कुद्दाखेरि जति एक्सिडेन्ट भएको थियो, आज 10,000 बाइक कुद्दा त्योभन्दा एक दुई मात्रै बढी बढ्यो भने चाहिँ अनुपातमा त घट्यो नि त।
हो हो
हामीले अनुपातको हिसाबमा हेर्नु, सङ्ख्याको हिसाबमा अनुपातमा घटेको छ। हेर्नुहोस्, ट्राफिक नियम पालना गर्ने मान्छे अनुपातमा बढेको छ। अनि अर्को कुरा के भएको छ भने पछिल्लोचोटि गाउँ गाउँ दूरदराजसम्मका एक्सिडेन्टहरू चाहिँ पहिले पहिले हामीसँग आइपुग्दैन थिए, ट्राफिक प्रहरीको रेकर्डसम्म आइपुग्दैन थियो, प्रहरीको रेकर्डसम्म उनीहरू आफै मिल्थे, दुईवटा बाइक ठोकिहाल्यो भने आफै मिल्थे, त्यहीँ 2-4 हजार रुपियाँ ल बनाउने पैसा दिन्थे, मिल्थे। तर अहिले इन्सुरेन्सको कुराले गर्दा पनि अनि हाम्रो त्यो एक्टिभनेस यहाँको प्रहरीको, ट्राफिक प्रहरी, हाम्रो अर्को जिल्ला प्रहरी कार्यालयको एक्टिभ उपस्थितिले गर्दा पनि त्यो एक्सिडेन्टहरू हाम्रो डाटासम्म आइपुगेको छ, जसले गर्दा एक्सिडेन्ट सङ्ख्या बढेको देखिन्छ। तर अनुपातमा हेर्नु भने बढेको छैन, कम छ, अनुपातमा कम छ।
कम बढेको कम छ, अनुपातमा कम छ।
पहिले जुन गाडी चल्दाखेरि जति सङ्ख्याको गाडी थियो, अहिले यति नै सङ्ख्या गाडी छ भन्नु त सकिँदैन, किनभने गाडी त आउने जाने हुन्छ, बाहिर नै भित्र नै चिज हुन्छ, तर गाडीको सङ्ख्या त बढेको छ, सबैले महसुस गर्छ।
जस्तै अब यहाँसँग एउटा सवारीसँग जोडेको एउटा प्रश्न गर्न चाहन्छु। सवारी साधन चलाउँदा कुन अवस्थामा चिट काटिन्छ?
सवारी साधन चलाउँदाखेरि चिट काट्ने भनेको चाहिँ तपाईँहरू हामी चेकिङमा बस्छौँ, विभिन्न समयमा चेकिङमा बस्छौँ अथवा अन्य प्रहरीहरू चेकिङमा बस्छ अथवा केही हुन्छ, त्यो चिजमा चाहिँ ट्राफिक नियम पालना गर्नका लागि यो यो चिज छ भनेर उसले सवारी साधन चलाउनुभन्दा अगाडि, लाइसेन्स लिनुभन्दा अगाडि नै आफूले पढ्नुपर्छ, इक्जाम पनि लिन्छ। त्यसमा चाहिँ अब लेन अनुशासन पालना गरेन अथवा दुईजना बस्नुपर्ने तोकेको छ, यो चिजले यति सवारी के अरे प्यासेन्जर बोक्नुपर्छ, जस्तो बाइकले दुईजना बोक्नु पऱ्यो, अथवा कुनै अटो
दुईजना त्यहाँ सङ्ख्या तोकेको हुन्छ कि या त्यहाँ वेट पनि तोकेको हुन्छ?
दुईजना सङ्ख्या तोकेको हुन्छ।
सङ्ख्या मात्र तोकेको हुन्छ।
वेट त मलाई थाहा भएन, त्यो थाहा नभएको चिज मलाई भन्ने, वेट त तोकेको छैन त्यो सङ्ख्या दुईजना।
दुईजना जति वेटको
तपाईँले बाइकको तपाईँले आफ्नै ब्लु बुक हेर्नुभयो भने सवारी सङ्ख्या दुईजना लेखेको हुन्छ, वेट लेखेको हुँदैन।
हो त्यता लेखेको हुन्छ, सबै लेखेको हुन्छ, सबै लेखेको हुन्छ।
त्यो वेट चाहिँ यति यति वेटको मान्छे बोक्ने भनेर चाहिँ भनेको छैन, त्यो नभनेको चिजको पछाडि तपाईँले यो नयाँ कन्सेप्ट चाहिँ ल्याउनु भयो, ठिकै कुरा हो यो कुरा होइन।
त्यही त, जस्तै कहिले काहीँ हुन्छ, अब 80-80 केजीको दुईजना बस्यो त 1 क्विन्टल 60 केजी भयो। र अब 40-40 केजीको तिनजना बस्यो भने त 1 क्विन्टल 60 केजी त्यतिकै भयो नि त।
होइन, अब यो तपाईँको एउटा लजिक त ठिक ठिकै हो उनीहरूलाई त होइन, तर सवारी साधन चाहिँ यति थोरै मान्छे थोरै उसको बसो भनेर एउटा सिट हुन्छ नि, जस्तो मानौँ कुर्सी कुनै पनि ठाउँमा कसैलाई बस्नको लागि कुर्सी दिएको छ, एकजना बस्नको लागि कुर्सी दिएको छ, अनि सानो सानो छ दुईजना खाँदिएर बस्नु भने त मिलेन नि त।
हो हो, सिटले पनि
मोटो भयो भने त्यही कुर्सीमा बस्ने हो, सानो भयो भने त्यसमै त बस्ने हो, त्यसको त क्षमता एक हो नि त, त्यस्तै चिज भयो।
अब जसरी अब सवारी साधन चलाउँदा बिल बुक नवीकरण नभएको अवस्थामा कति वर्षसम्म बिल बुक नवीकरण नभएमा चिट काट्न मिल्दैन?
चिट काट्न त ब्लु बुक नवीकरण नभएकोमा चिट काट्न मिलेन। हेर्नुहोस्, हामीले नवीकरण नभएकोमा हामी चिट काट्दैनौँ। हामीले केमा काट्छौँ? लापरवाही। जस्तो तपाईँसँग ब्लु बुक छ, तपाईँले रिन्यू फेल भयो, त्यो त तपाईँलाई थाहा छ नि त रिन्यू फेल भयो। तपाईँलाई अर्को कुरा पनि के थाहा छ भने ब्लु बुक मैले रिन्यू गर्नुपर्छ, समयमा रिन्यू गर्नुपर्छ भने, अनि बिर्सिन सक्छ मान्छेले भनेर कानुनले 3 महिनासम्मको समय बिर्सिन सक्छ, काममा बिजी हुनसक्छ, के हुनसक्छ भनेर केही समयको त एक्स्ट्रा समय पनि थप समय त दिएको छ। त्यो हुँदा हुँदै पनि उसले ब्लु बुक रिन्यू नगर्नु भनेको त लापरवाही, मैले जे गर्दा पनि हुन्छ भन्ने चिजको लापरवाही हो नि त। त्यो चिजको त उसलाई भोलि हुने दुर्घटनाबाट हुने क्षतिको चिजहरू, उसको इन्सुरेन्सको कुराहरू होला, त्यो ब्लु बुक रिन्यू गर्दै इन्सुरेन्स पनि हुन्छ, त विभिन्न चिजहरू होला नि, जसलाई त केही त कानुनी त अप्ठ्यारो त होला होइन। त्यो चिजमा चाहिँ लापरवाही हो, त्यो नितान्त लापरवाही हो। कानुनले गर भनेको चिज गर्दैन भने त लापरवाही हो नि त। भनेपछि हामी लापरवाहीमा चाहिँ काट्छौँ। त्यो लापरवाही गरेको थियो,
कुरो त एउटै हो नि त, त्यो चिट त काट्न परिहाल्यो।
त्यो लापरवाही गरेको, लापरवाही गरेकोमा चिट काटेको होइन।
जस्तै कुनै बेला देशको अवस्था खराब भएको बेलामा या उसले अब अहिले पनि देशको अवस्था खराब छ, धेरै व्यक्तिहरू अहिले बेरोजगार भइरहेका छन्, त्यो अवस्थामा पैसा नभएर पनि उसले नवीकरण नगराएको हुनसक्छ।
हेर्नुहोस्,
त कहीँ कहीँ भोलिको दिनमा उसले अब बाइकै बेच्नु पर्यो भने या गाडी बेच्नु पर्यो भने या नवीकरण गर्न जाँदा उसले त फाइन त उसले तिर्नुपर्ने हो।
एउटा कुरा के सुन्नुहोस्, यस्तो यस्तो चिज हो। हेर्नुहोस्, देशको अवस्था गाह्रो छ, फलानुको अवस्था गाह्रो छ, यो भएर मैले रिन्यू गर्न सकिनँ भन्ने कुरा चाहिँ नि थोरै थोरै हास्यास्पद लाग्छ मलाई। किनभने बाइक 2 लाखको बाइक हो, 2 लाखको बाइक चढ्न सक्छ, दिनभरि गाडी कुदायो भने 5-10 लिटर 4-5 लिटर तेल सक्न सक्छ, आइरहेछ नि त त्यो सक्नको लागि पैसा।
हो हो
तपाईँले एक वर्षमा एउटा बाइक रिन्यू गर्नको लागि बढीमा 2-4 हजार खर्च हुने होला नि त, त्यो त वर्ष दिनमा खर्च हुने चिज हो नि। बनाएको त नियम त त्यही छ नि त, नियम त मान्नु पऱ्यो, नियम त राज्यले बनाएको नियम त मान्नु पऱ्यो नि त।
हो।
एकजनालाई चाहिँ मान्ने, एउटाले चाहिँ गरिरहने, अर्कोले चाहिँ होइन म गर्दिनँ भन्ने कुरा त सबैले गर्ने हो नि त त्यो त। किनभने अहिले हामीसँग जुन नियम छ त्यो नियमअनुसार गर्ने चिज हो। त्यो नियम अब पछि परिमार्जित भएर केही नयाँ आएछ भने त्यही अनुसार अगाडि बढ्ने चिज हुन्छ। हामी त नियम जुन छ त्यो नियम कार्यान्वयन गराउने निकायमा बसेको मान्छे हो नि त। र 2-4 हजार अहिले तिर्नको लागि समस्या हुने, अनि 5 वर्ष 4 वर्षपछि तिर्न त झन् डबल डबल पऱ्यो नि त उसलाई त, पऱ्यो कि परेन उसलाई। त्यतिखेर चाहिँ अहिले गाह्रो हुने मान्छेलाई त भोलि सजिलो हुन्छ भन्ने के भयो त, के भयो त भने अहिले त थोरै थोरै तिर्नु पऱ्यो नि त। त्यही भएर थोरै थोरै तिर्दाखेरि त हेर्नुहोस् गाह्रो हुँदैन। सधैँ यो छैन गाह्रो अवस्थामा छ के भयो होइन, गाह्रो अवस्थाबाट अगाडि बढ्ने, के अगाडि बढ्ने हामीसँग छ नि त, अगाडि त बढ्नु पऱ्यो।
जस्तै अब सवारी साधन चलाउँदा चालकले अनिवार्य बोकेर हिँड्ने चिज के हो?
सवारी साधन चलाउँदा अनिवार्य रूपमा बोकेर हिँड्ने चाहिँ
जस्तै प्रायः देखिन्छ ट्राफिक चेकिङमा लाइसेन्स र बिल बुक मात्र चेक हुन्छ।
पहिलो अनिवार्य रूपमा बोक्नुपर्ने लाइसेन्स।
हो
लाइसेन्स अहिले त अब लाइसेन्स हार्ड कपी छैन भने हामीले नागरिक एपमा पनि हामी मान्छौँ त्यो चिज, किनभने डिजिटल्ली पनि मान्छौँ, नागरिक एपमा पनि मान्छौँ।
हो।
पहिलो कुरा चाहिँ लाइसेन्स नै हो।
मोबाइलमा फोटो खिचेको मान्नुहुन्छ कि हुन्न?
मोबाइलमा फोटो खिचेको अब त्यो नागरिक एपबाट डाउनलोड गरेको छ भने त मान्नु पऱ्यो नि त, मान्नु पऱ्यो।
हो,
डाउनलोड गर्ने चिज भयो, फोटो खिच्ने भन्दा पनि डाउनलोड गर्ने चिज भयो, त्यो चिजलाई त मान्नु पऱ्यो। अब जसरी हुन्छ उसको डिजिटल हुन्छ अथवा हार्ड कपी हुन्छ, त्यो चिज त हुनु पऱ्यो। पहिलो शर्त त चलाउने मान्छेले लाइसेन्स नै, किनभने त्यो चलाउनका लागि उसलाई अथोरिटी नै त्यो लाइसेन्सले दिएको हो कि त्यो लाइसेन्समा जुन चलाउनु भनेको छ, जुनसम्म चलाउनु भनेको छ त्यो चलाउनु।
लाइसेन्स। हो हो
दोस्रो कुरा त्यो सवारी साधनको ब्लु बुक, त्यो भनेपछि त्यो सवारी साधन चाहिँ जेन्युन हो है, उसैको हो अथवा कसैको हो, फलानु मान्छेको यो हो भन्ने चिज त हुन्छ। जस्तो मानौँ कसैले चोरीको चलाएको छ कि के को चलाएको छ, हामीले केबाट चेक गर्ने त? त्यही ब्लु बुकबाट चेक गर्ने होला नि त। किनभने मान्छे त हरायो भने त हामीसँग कम्प्लेन गर्न आउँछ, मेरो बाइक हरायो भन्छ, तपाईँहरूलाई पनि थाहा छ कति चिजहरू आइरहेछ।
हो, उसको हो हो हो।
त्यो चिजहरू आउँदाखेरि त हामीले चेक गर्ने के चिज हो? Blue book. अब सक्ता इन्सुरेन्सको पनि बोक्नुपर्ने हो, तर इन्सुरेन्सको लागि पछिल्लोचोटि त्यो त साह्रो ठुलो यहाँ हाम्रो उसमा परेको छैन, इन्सुरेन्सको भुक्ता पनि राम्रो हो, केही भइदिइहाल्यो भने गर्ने चिजहरू हो। अनि अन्य चिजहरू भनेको बाइक चलायो भने हेलमेट लाउने, गाडी चलायो भने सिट बेल्ट लाउने, अन्य कागजपत्रहरू त अरू किन बोक्नु पर्यो सवारी साधन चलाउँदाखेरि
जस्तै अरू देशमा हेरिन्छ, जस्तै ट्राफिकले चेक गर्यो भने लाइसेन्स र ब्लु बुकको साथसाथै त्यसमा अब त्यो चालकले जुत्ता लगाएको छ कि छैन, चस्मा लगाएको छ कि छैन, त्यो सब चिज हेर्ने गरिन्छ।
त्यो सब चिज हेर्नुपर्छ।
यहाँ त्यसको व्यवस्था छ कि छैन?
यहाँ हेर्नुहोस्, हेर्नु त पर्ने कानुनमा त छ, यो चिज त गर्नुपर्छ, यसलाई पालना गर्नुपर्छ।
छ, कानुनमा छ, तर चेक गरिँदैन।
कुनै पनि चिजहरू चाहिँ कस्तो हुन्छ भने चलिरहेको चिजहरू पनि भइरहेको हुन्छ। जस्तो तपाईँ भन्नुभयो नि अघि ब्लु बुक रिन्यू गराउन चाहिँ मसित पैसा छैन भन्ने, गरिब छ, राज्य छ, अब तैँले जुत्तै लाएर आइज, लाउनु पर्ने उसको सेक्युरिटीको कुरा पनि हो नि त, लाउनै पर्छ। हेर्नुहोस् बाइक चलाउँदा त तपाईँले चप्पल लाएर अड्केर तपाईँको के अरे ब्रेकमा तपाईँको अड्क्यो अरे चप्पलको अथवा स्यान्डलको अड्क्यो अरे, दुर्घटना भयो भने त तपाईँलाई हुने चिज हो नि त, होइन?
लगाएको राम्रो हो, दुर्घटना हुन सक्छ। हो
जुत्ता लाउने कसरी हुन्छ सेफ भएर चलाउने हो, कसरी कसरी हुन्छ सेफ भएर चलाउने भन्ने कुरा हो। हेर्नुहोस् यसमा चाहिँ अहिले जेनेरली हामीले चेक गर्दाखेरि चाहिँ प्रायः हामीले चेक गर्दा कागजपत्र चेक गर्छौँ, ब्लु बुक र लाइसेन्स।
हो, कागज।
अर्को कुरा मापासी गरेको छ कि छैन चेक गर्छौँ। अर्को उसले बाइक लगाएको छ भने हेलमेट, गाडी छ भने सिट बेल्ट बाँधेको छ कि छैन हामी त्यो चेक गर्छौँ। गाडीहरूमा चाहिँ प्रदूषणको कुराहरू पनि हुन्छ, चेक गरेको स्टिकरहरू पनि टाँसेको हुन्छ, प्रदूषणको स्टिकर तपाईँले विचार गर्नुभएको छ कि छैन। अनि पछिल्लोचोटि यहाँ मैले तपाईँहरूले देख्नुहुन्छ होला, हाम्रो मैले सोसियल मिडिया पनि अलिक एक्टिभ गराएको छु, मैले हाम्रो फेसबुक पेज पनि एक्टिभ गराएको छु। हामी नम्बर प्लेट क्लियर छ कि छैन भनेर पनि पछिल्लोचोटि हामी हेरिरहेको छौँ, किनभने क्लियर त हुनु पऱ्यो नम्बर प्लेट। हामीले भनिराखेका हुन्छौँ उहाँहरूले, तपाईँहरू गएर 100-150 रुपियाँ हाल्नु, कतिको त मैले फोटै राख्दैछु छु फेसबुकमा, फलानु फलानु गाडीको चाहिँ छैन भने त्यति गरेपछि त मान्छेलाई लाज हुन्छ नि त, कि त लाज हुन्छ भन्ने हिसाबमा त्यो पनि राख्दै रहेको छ।
जस्तै यहाँले आरोपका कुराहरू गर्नुभयो, पर्सामा यहाँको कार्यकालमा यहाँ कार्य गरिरहँदा यहाँमाथि पनि धेरै आरोप छ। ट्राफिक प्रहरीले फलानु चोकबाट घुस लियो रे, भारतीय गाडीसँग बढी पैसा लियो, विभिन्न मिडियाहरूमा सामाजिक सञ्जालहरूमा आइरहेको हुन्छ। के भन्नुहुन्छ यसको बारेमा?
हेर्नुहोस्, यो कामै नगरेको भए, ट्राफिक प्रहरी नै नभएको भए, नेपाल प्रहरी नै नभएको भए, सवारी साधन नै नचलेको भए यो आरोप आउँदैन थियो।
हो।
अर्को कुरा के हुन्छ भने जस्तो जसले आरोप गरेर आयो हामी के भन्छौँ, तपाईँ आउनुहोस्, हाम्रो खबर गर्नुहोस्, मानौ मेरो ट्राफिक प्रहरीले अथवा प्रहरीले तपाईँसँग 100-200 रुपियाँ घुस माग्यो अरे, तपाईँले मलाई भन्नुहोस्, मलाई नभए अर्को निकाय होला भन्नको लागि तपाईँले एक त दिँदै दिने होइन पहिलो कुरा त, कि तपाईँ आफ्नो कागजपत्र ठिकसँग बोकेर, किनभने घुस भनेको त लिने सँगसँगै दिने पनि उत्तिकै दोषी हो है, क्लियर कुरा चाहिँ यो हुनुहोस् है। फेरि क्लियर कुरा यहाँ चाहिँ के छ भने आरोपमा चाहिँ आरोप लगाइदिउँ भन्ने कुरा हुनसक्ला, काहीँ कसैले केही गल्ती गर्यो होला कुनै ठाउँमा, देशभरिमा हामी यत्रो यत्रो छ हुनसक्यो होला, कोही कोही त गल्ती गर्यो होला, तर यसको अर्थ सबैलाई त्यो ब्लेम लाउनु त भएन। तपाईँहरू पनि यहाँ देख्नुहुन्छ कतिपय चिजहरू आइरहेको, चिट काटिसकेपछि चाहिँ के हुन्छ भने ऊ कारबाहीमा पर्छ, कारबाहीमा परिसकेपछि उसले के भन्छ, मैले पैसा नदिएर कारबाहीमा परेको, तपाईँहरूले सुन्नुभएको छ नि होइन, उसलाई त पैसा नदिएर कारबाही परेपछि अलिकति बिचरा केही रिस त रिस पोख्ने चिज हो। अब हामीलाई के हुन्छ भने पब्लिकले गाली गर्यो भने पुलिस हामी त अलिअलि सुन्न पनि बानी परेकै हुन्छौँ, के हुन्छ र आन्दोलन सन्दोलन देख्नु भएको छ, गाली गर्छ, ठिक छ, उहाँहरूको त्यो छ। यदि कसैले लियो भने हामीलाई जानकारी दिनुहोस्, मैले सकेको मैले गर्छु, मेरो निकायभन्दा माथि छ भने मभन्दा माथि पनि छ, अर्को जिल्ला प्रहरी कार्यालय छ, को छ, सबैजनाले यो चिज रोक्नुपर्छ यदि भएको छ भने। मैले अहिलेसम्म भेटेको छैन यो चिज भएको चिजमा होइन।
जस्तै अब यहाँको कार्यकालमा सुधारात्मक कार्यहरू के के भएको छ?
सुधारात्मक कार्यहरू ट्राफिकको व्यवस्थापनमा हेर्नुहुन्छ भने ट्राफिकको व्यवस्थापनमा पहिलो सुधारको कुरा हेर्नुहुन्छ भने यो कार्यालय व्यवस्थापनदेखि हेर्नुहुन्छ भने मान्छेहरूलाई तिर्नको लागि अनलाइन सिस्टम आउन साथ मैले वर्ल्ड लिङ्कहरूसँग समन्वय गरेर कार्यालयमै फ्री वाइफाईको व्यवस्था गरेर मान्छे आउँदाखेरि बिचरा सजिलो तिरोस् भन्ने हिसाबमा फ्री वाइफाईको व्यवस्था गरेको छ।
ट्राफिकको व्यवस्थामा भनौँ या ट्राफिकको कार्यमा भनौँ। हो।
अनि यो तिर्ने ठाउँहरू विभिन्न ठाउँ परवानीपुर छ, ड्राइपोर्ट छ, अन्य ठाउँहरूमा हामीले यसलाई एक्सपान्ड गरेको छ त्यही ठाउँबाट, किनभने त्यो मान्छे कार्यालयसम्म यहाँसम्म आउन नपरोस्, त्यतैबाट छिटो तिरेर जाओस् भन्ने कुरा। अनि अर्को कुरा हामीले चाहिँ जनचेतनाको कार्यक्रमहरू एकदमै हाई गरेका छौँ। तपाईँहरूले पनि धेरैवटा रिपोर्ट बजाउनु भएको छ, यसपालि धेरैवटा स्कुलमा ट्राफिक प्रहरी पुग्यो भनेर यहाँ रिपोर्टहरू पनि आएको छ। प्रायः प्रायः हामीले नपुगेको भनेको स्कुलै छैन होला यसपालि, हामीले त्यो स्कुलको केटाकेटीलाई पुगिसकेपछि घरसम्म पुग्छ होला भनेर गरेको छ। अर्को यहाँ कन्सेप्ट मैले एउटा एसटिसी भन्ने कन्सेप्ट सुरु गरेको छ, स्कुल ट्राफिक पुलिस क्लब भनेर गरेको छ। स्कुलमै चाहिँ एउटा School traffic police club भन्ने सुरु गर्न कोसिस गरेको छ, जो चाहिँ स्कुलमै एउटा क्लब जस्तो होस्, जसले चाहिँ ट्राफिक सम्बन्धी जनचेतना उनीहरूले पनि फैलाओस्, नाटक गरेर हुन्छ अथवा केही गरेर हुन्छ, आफै क्लास लिएर हुन्छ।
School traffic police club.
हामी सधैँ गइरहेको हुन्छौँ, सर एउटा क्लास दिनु न तपाईँको, हामी क्लास लिन्छौँ भनेर गइरहेको हुन्छौँ। कतिपय स्कुलले हामीलाई बोलेर हामीले त्यहीँ एउटा सानो क्लब जस्तो गठन गर्दाखेरि चाहिँ उसैले के गर्छ भने जागरुक बनाउँछ।
आफ्नो तल्लो जुनियरलाई हुन्छ, आफ्नो क्लासकोलाई हुन्छ, उनीहरू खोजेर प्रेजेन्टेसन गर्छ, के गर्छ, हामीसँग समन्वय गर्छ, सडकमा लिएर केही उभिएर गर्छ। त्यो हिसाबले कम्युनिटीसँग मिलेर प्राय गर्ने कोसिस गरिएको छ, यो सुधारिएको छ। अर्को चिजहरू भनेको सवारी साधनहरूलाई चाहिँ ट्राफिक नियम पालना गराउन कोसिस गरिएको छ। सबैभन्दा धेरै ट्राफिक नियम पालना गर्नुपर्छ है, गर्नुपर्छ, नभए पुलिसले छोड्दैन भन्ने खालको चाहिँ बनाइएको छ।
हो। जसरी अब यहाँले अनलाइनको कुरा गर्नुभयो, अहिले पनि गुनासो गर्नु के गर्नुहुन्छ आम जनताले, के गुनासो गर्ने गर्छ भने अनलाइन आएदेखि अलिक झन्झट भएको छ। पहिला पहिला गल्ती गर्दा या ट्राफिक नियमको उल्लङ्घन गर्दा जब चिट काट्ने अवस्था आउँथ्यो त क्यास नै तिरेर चिट कटाउने गरिन्थ्यो। अहिले अनलाइन आएपछि अब जो पढे लेखेको हुनुहुन्छ उहाँले मोबाइल ब्याङ्किङबाट गरिदिनुहुन्छ, जहाँबाट पनि गरिदिनुहुन्छ। जो अलिकति अनपढ हुनुहुन्छ गाउँ देहातकोतिरबाट आउने गर्नुहुन्छ, जोसँग गल्ती भइ नै हाल्छ, त उहाँले अब अनलाइनबाट तिर्दा अलिकति झाउ भएको छ, यता जानु उता जानु तिर्नु।
यो चिज चाहिँ कस्तो हुन्छ भने जे गरे
यो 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 यसको सफल पर्सा जिल्लामा कति भएको छ?
हेर्नुहोस्, जे गरे पनि गुनासो हुन्छ अरे। म एउटा सानो इक्जाम्पल दिन्छु।
हो
मानौँ नारायण गोपाल गीत त एकदम राम्रो गाउने हो नि त होइन, मलाई नारायण गोपाल मनै परेको छैन भन्नु पर्यो भने म के भन्छु अरे भने नारायण गोपालले गीत त राम्रै गाउने हो, तर यसको दाँतै नराम्रो भन्छु अरे के, उसलाई नराम्रो भन्नु छ नि त एनी how होइन।
हो हो।
भन्नु खोजेको के हो भने हिजो पैसा लिँदाखेरि सबैबाट कम्प्लेन के भने प्रहरीले पैसा लियो, जबरजस्ती चिर्दिएको छैन, पैसा घुस खायो, ट्राफिकले घुस खायो, त्यही कन्सेप्ट अहिलेसम्म चलिराखेको हो नि त वास्तवमा हेर्ने हो भने त। त्यो धेरै कम्प्लेन आएपछि कसरी सुधार्न सकिन्छ भन्ने हिसाबमा अनलाइन सिस्टममा यो त सिधै राजस्वमा जम्मा भइरहेछ हो। उहाँहरूलाई केही मात्रामा गाह्रो भएको होला, तर स्टेसनरीहरू छ, हेर्नुहोस् स्टेसनरीहरू छ, अन्य ठाउँहरूमा जाने तिर्ने, त्यहीँ ट्राफिकलाई कसरी तिर्ने भनेर यी सेवाबाट सिकाइदिन्छ कि उसले यसरी तिर्ने भनेर त सिकाइदिन्छ नि त।
अब खासी
अझ मिनिममबाट सुरु भएको छ। म कतिचोटि कारवाही पर्ने भन्ने पनि थाहा हुन्छ उसलाई, म कारवाही पर्दा फलानु चिजको कारवाही पर्दा यति रहेछ है जरिमाना भन्ने चिज पनि उनीहरूले प्रत्यक्ष रूपमा आफै हेरेर त्यो चिजमा यति दिनु भनेर रसिद काटेर हिँडेको वास्तै नगरिकन पैसा दिएर भागौँ भन्ने त भएन नि त त्यहाँ त होइन।
हो
त्यो चिजले गर्दाखेरि हेर्नुहोस् मान्छे त लिटरेट हुँदैछ। हिजो मोबाइल चलाउनु नजान्ने मान्छेहरू सबै मोबाइल चलाउनु जान्ने लगभग भइसक्नु भने बिस्तारै सिक्नुहुन्छ। हेर्नुहोस् धेरै एकदम प्रोग्रेसिभ वेमा छ, धेरै राम्रो सिक्नु भएको छ र धेरै सजिलो भएको छ।
हो
सुरु सुरुमा त गाह्रो भएको थियो, झन्झट मान्नु भएको थियो, अहिले उहाँहरूलाई एकदम सजिलो भएको छ। जस्तो आयो सर र तिरो भनेपछि मोबाइल ब्याङ्किङ तिरेपछि कहाँ गयो भने त उहाँलाई ढुक्क भयो नि त। कम्तीमा मैले जरिमाना तिरेको चिज राजस्वमा चाहिँ जम्मा भएको छ है, ट्राफिकले दुरुपयोग गरेको छैन भन्ने कुरामा उहाँहरू ढुक्क हुनुभएको छ, यो चिज चाहिँ ढुक्क हुनुभएको छ।
हो। अब यहाँको भनाइअनुसार राजस्व चुहावट नियन्त्रण गर्नको लागि अनलाइन यो सिस्टम लागू भएको हो।
सजिलोको लागि पनि अब यो त टेक्नोलोजीमा पनि बढ्नु त पऱ्यो नि, टेक्नोलोजीमा पनि बढ्नु पऱ्यो, सधैँ प्राविधिक युग छ, नयाँ नयाँ त चल्नु पऱ्यो त।
प्राविधिक युग छ आजको युग।
पहिले अब जमाना हाम्रो बाहरूले स्कुल जाँदा जाँदा हाफ प्यान्ट र चप्पल लाएर जानुभयो होला, हिँडेर जानुभयो होला, बिचरा त्यो बेलामा गाह्रो थियो, बाटो थिएन। अब बाटो आइसक्यो, गाडी स्कुलकोबाट घरैमा लिन आइसक्यो भने त पठाउनु त पऱ्यो। भन्नु खोजेको टेक्नोलोजी बढ्यो नि त होइन, टेक्नोलोजी समयअनुसार त अगाडि बढ्नु पऱ्यो नि त। यो सजिलो उपाय छ, हेर्नुहोस् एकदम सजिलो छ। एक त कारवाहीमा नपर्नुहोस्, मेरो कुरा, कारवाहीमा पर्नु हुँदैन, आफू राम्ररी चलाउने, आफ्नो कागजपत्र बोक्ने, केही चिज कहिलेकाहीँ मिस्टेक भयो, एक्सक्युज भयो, तपाईँसँग कागजपत्र सबै छ, केही जाँदा जाँदै मानौँ लेन थोरै मिस्टेक भयो भने अब यतिको ठाउँमा यस्तो गल्ती भएछ भन्दा जबरजस्ती चिट त कसैले काट्दैन तपाईँलाई, तर तपाईँसँग कागजपत्रै छैन, तपाईँ हेलमेटै लाउनुहुन्न होइन, ती तिनजना चढ्नुहुन्छ, मापासै गर्नुहुन्छ, त्यो त एक्सक्युज गर्ने चिज भएन नि त होइन, त्यो त एक्सक्युज गर्ने चिज भएन।
त्यो सबको लागि दुर्घटनाको सम्भावना हो।
त्यो मान्छेले अनलाइन तिरिसकेपछि के हुन्छ भने आफूले तिरेको छ, मोबाइलबाट तिरेको छ, देखेको छ, फुत्तगोजीबाट गयो भने बिर्सिसक्छ कि, अनलाइनबाट तिरेको छ भने ओहो मैले हिजो अनलाइनबाट भनेपछि उसले याद पनि हुन्छ। हेर्नुहोस् यो धेरै चिजको फाइदा छ।
हो, कहीँ न कहीँ उसले फेरि उल्लङ्घन गर्दैन ट्राफिक नियम।
अब कसरी हेर्ने भन्ने कुरा उल्लङ्घन लगभग गर्दैन।
अब फेरि यहाँलाई एकचोटि फेरि सुरुमा लग्छु। जस्तै यहाँ अब वीरगन्जमा आउँदा पहिलोचोटि आउँदा यहाँको त यो कार्यकाल ट्राफिक प्रहरीमा यहाँको कार्यकाल पहिलोचोटि हो।
हजुर,
यहाँ आउँदा वीरगन्जमा खास ट्राफिक व्यवस्थामा त्यस्तो समस्याहरू के देख्नुभएको थियो?
ट्राफिक व्यवस्थापनमा वीरगन्जमा समस्या भनेको चाहिँ पहिलो कुरा के छ भने यहाँको बाटोघाटोहरू पहिले जत्रो थियो अहिले पनि लगभग त्यत्रै छ, काहीँ काहीँ मात्रै बढेको छ।
त्यत्रै छ। हो
हामीसँग सवारी साधनको चाप एकदमै धेरै बढेको छ, पहिलो कुरा।
हो।
दोस्रो कुरा अब सवारी साधनको
सवारी साधनमा बढी कुन सवारी साधनले अलि ट्राफिक नियम उल्लङ्घन गरेको हो?
म त्यही भन्दैछु, सवारी साधनको सङ्ख्या बढेको छ, हामीसँग बाटो त्यही छ। अनि हामीले कतिपय ठाउँहरूमा पार्किङ छैन, पार्किङको एरिया छैन, त्यो एरियामा जाँदा कहाँ पार्किङ गर्ने भन्ने ठाउँको लगभग बिस्तारै व्यवस्थापन हुँदै जान्छ होला, स्थानीय तहले बिस्तारै व्यवस्थापन गर्दै जानु होला उहाँहरूले। त्यो नहुँदासम्म त त्यो चिजले त काहीँ न काहीँ त व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो माइस्थानदेखि तल हेर्नु भने सडकको साइडमा एक साइडमा गरिएको छ, तपाईँले त्यो ठाउँमा तल गएर एउटा उसमा छ के अरे ग्रिन सिटीको साइडमा छ एउटा पार्किङ, त्योभन्दा माथि आइसकेपछि त लगभग छैन। यो चिजहरू बिस्तारै बिस्तारै अपग्रेड हुँदै जाँदा त हुन्छ, तर सवारी साधन मात्रै बढ्यो। अर्को कुरा, अर्को चिज चाहिँ के छ भने अटो रिक्साहरू चाहिँ अहिले यस्तो सजिलो सवारी साधन भएछ कि थोरैमा किन्ने चलाउने अनि गाउँ गाउँबाट पनि आइपुग्ने कि गाउँ गाउँबाट आइपुग्ने, देहातबाट पनि आइपुगेको छ।
हो
सबैलाई सहरै आइपुग्नु पर्ने हुन्छ, मेन चोकै आइपुग्नु पर्ने हुन्छ होइन।
हो
यहाँको मेन प्रेसर त घन्टाघर हो, नभए अरू तपाईँले लगभग प्रेसर देख्नुहुन्न कि घन्टाघर प्रेसर देख्नुहुन्छ कि हस्पिटल एरियामा प्रेसर देख्नुहुन्छ।
हो
अब बिरामी लिएर हस्पिटल एरियामा गयो भने चाहिँ बिचरा कोही जस्तो मानौँ तपाईँले नारायणी हस्पिटलको अलिक माथितिर हेर्नुभयो भने एउटा बिरामीलाई दुईजनाले बिस्तारो समाएर झार्दैछ भने तपाईँले जबरजस्ती त्यसलाई खेद्न पनि त मिलेन होला। केही चिज कि त ठाउँ त दिनु पऱ्यो, ठाउँ त छैन त्यहाँनिर होइन। ठाउँ नभएपछि के हुन्छ, त्यो बिस्तारै बढ्दै गएपछि त्यो ठाउँ म्यानेज हुन्छ, बिस्तारै हुन्छ। समस्या भनेको सानो सवारी साधनको चाहिँ सङ्ख्या बढी हुनु र त्यसको लागि बाटो अलिकति कम हुनु, फराकिलो नहुनु नै देखिएको छ।
हो, फराकिलो नहुनु। जसरी अब घन्टाघरमा जुन ट्राफिक लाइट जडान भएको छ, त्यो ट्राफिक लाइटले ट्राफिक नियम बारे कतिको सचेत गराएको छ?
ट्राफिक लाइट अस्ति चले, अहिले फेरि बन्द छ,
त्यो बेला बेलामा यस्तो समस्या आइरहेको हुन्छ।
देख्नु भएको छ, बन्दै छ। आज पनि कसले रिपोर्टिङ गरिरहेको देखिरहेको थिएँ मैले त्यसको बारेमा। त्यो ट्राफिक लाइट अब पहिलो त होइन, पहिले पहिले पनि यहाँ जमानामा रहेछ रहनलाई, तर पछिल्लोचोटिको चाहिँ पछिल्लो इराको यो पहिलो ट्राफिक लाइट हो। अस्तिसम्म ट्राफिक लाइट सुरु सुरुमा मानेको थिएन, पछि पछि मानिराखेको थियो। अब प्राविधिक चिज हो, अब त्यो मेरो नलेजभन्दा बाहिरको चिज हो, कसरी बिग्रियो भन्ने चिज त त्यो प्राविधिकले हेर्नु होला। मैले उहाँहरूलाई खबर पनि गरेको छु, यातायात हेर्ने उहाँहरूलाई त्यो नगरपालिकाले बनाएको चिज हुँदा उहाँहरूलाई मैले खबर गरेको छु।
तर त्यो जडान कार्यालय कतिको सचेत गराएको छ?
होइन, सजिलो बनाएको थियो, मान्छेलाई सचेत पनि बनाएको थियो, मान्छेले मानेको पनि थियो। हिँड्ने मान्छेहरूले अलिक कम मानेको थियो, तर सवारी साधन चलाउने त मानेकै थियो। हिँड्नेलाई त हामी सम्झाइरहेका थियौँ, गरिरहेका थियौँ।
त्यहाँ के आवश्यकता देखेर यहाँले त्यो यहाँको कार्यकालमा त्यहाँ ट्राफिक लाइट जडान भयो?
कार्य त मेरोभन्दा अगाडि नै भयो जडान त मेरोभन्दा अगाडिमा, कोसिस त उहाँले पनि अगाडि पनि गर्नुभयो, उहाँले कोसिस पनि गर्नुभयो, तर बिचमा अलिकति होइन त्यहाँ ट्राफिक रस बढी भन्छ नि, के अरे ट्राफिक फ्लो बढी भएर हो कि त्यहाँ सबैजना त्यही ठाउँ हुँदै जाने हो नि त जानलाई।
त सुचारू त यहाँको कार्यकालमा भएको हो नि। जसरी त्यहाँ दुर्घटनाको सम्भावना देखिएर हो कि हो, जसरी
ट्राफिक फ्लो बढी भइसकेपछि त एक ठाउँबाट जानेलाई अर्को ठाउँबाट आउनेले डिस्टर्ब गर्नु भएन।
हो,
त्यो नगर्नको लागि एकछिन एकतिरकोले पर्खिदिएपछि अर्कोतिरकोले जान्छ, अनि फेरि त्योतिरकोले पर्खेपछि अर्कोतिरकोले जान्छ भन्ने कन्सेप्टमा ट्राफिक लाइट चलाएको हो।
तर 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 हो, तर योभन्दा पहिला त्यहाँ ट्राफिक लाइट नहुँदा पनि कुनै दुर्घटनाहरू भएको थिएन, तर ट्राफिक लाइट लगाएको पनि राम्रै कार्य हो। ट्राफिक लाइट बलिरहँदा पनि त्यहाँ एकातिर मान्छेहरू पर्खिरहेको हुन्छन्, सवारी साधन पर्खिरहेको हुन्छ, तर बिचमा पैदल यात्रीहरू हिँडिरहेको हुन्छ। जब ट्राफिक लाइट जब सिग्नल दिन्छ, हरियो सिग्नल दिन्छ, माने एकदम वा त एकदम स्पिड गतिमा, तेज गतिमा जब बाइक लग्छ त्यहाँ झन् अझ सम्भावना बढी हुन्छ दुर्घटना हुने।
ट्राफिक लाइट मेन चोकमा चाहिँ ट्राफिक लाइट दुर्घटना भयो र दुर्घटना रोक्नको लागि भन्दा पनि दुर्घटना मेन चोकमा त लगभग हुँदै हुँदैन, सबैजनाले त्यहाँनिर प्रहरी हाम्रो खटिएको छ, दुनियाँ खटिएको छ।
मैले भोगेको हो।
त्यो ट्राफिक फ्लोलाई सजिलो बनाउनको लागि गरेको।
र एकातिर सवारी साधन जब पर्खिरहेको छ भने त पैदल यात्रीले पनि पर्खाउनु पर्यो।
अब पैदल यात्रीलाई त हामीले रोकिरहेको देख्नुहुन्छ नि तपाईँले, ट्राफिकले बसेको हुन्छ, एकछिन रोकेको हुन्छ, यो बिस्तारै पहिलोचोटि भएपछि बिस्तारै लाग्छ क्या, सिक्नको लागि चाहिँ केही समय त लाग्छ नै। हेर्नुहोस्, पहिलेभन्दा त धेरै मानेको थियो नि, पहिलेभन्दा धेरै मानेको थियो त्यो चिज।
हो
अहिले फेरि त्यो प्राविधिक केही समस्या आएछ, हामीले खबर गरेछ, पक्कै बनाउनु। पहिलेभन्दा धेरै मानेको थियो मान्छेले, रातो लाइट परेदेखि हेर्थ्यो, रातो लाइट बलेको छ कि छैन, छ भने रोक्थ्यो। मान्छेहरू पनि अब मान्छे हिँडेको जस्तो त्यो थियो नि त्यहाँनिर साइन, पैदल यात्री हिँड्ने जस्तो साइन, ए यो रोकिनु पर्ने रहेछ, हिँड्नु पर्ने रहेछ, बिस्तारै बुझ्थ्यो। किनभने हिजो थिएन, अहिले एकैचोटि आएपछि बुझ्नको लागि दुई दिनमै सबै चिज दुई दिनमै बुझिहाल भनेर त भएन, हामीले सम्झाउने हो, केही समय सम्झाउने, लगभग धेरै बुझेको थियो यो बिचमा, अहिले चाहिँ बिग्रेको छ।
भन्नाले घन्टाघरको ट्राफिक लाइटले जति सफल हुनुपर्ने हो त्यति सफल भएको छैन।
होइन, सफल त भएको थियो, अहिले चाहिँ पछिल्लोचोटि प्राविधिक अलिकति बिग्रेको थियो। मलाई चाहिँ सफल नै लागेको थियो, हामी चाहिँ सफल नै लागेको थियो। अब त्यहाँ अब एकतिरको बाटो अलिकति सानो भएको हुनाले, उता प्रशासनबाट माइस्थानबाट प्रशासन घुम्ने बाटो चाहिँ थोरै सानो भएको हुनाले त्यो एरियामा प्रेसर बढ्थ्यो ट्राफिक लाइटले गर्दा पनि, नभए त अरूतिर ठिकै थियो
सर, हामी कार्यक्रमको एकदम अन्ततिर छौँ। अन्तिम प्रश्न यहाँसँग एउटा गर्न चाहन्छु। यहाँको कार्यकालमा यहाँले प्रहरीको जिम्मेवारी सम्हाल्दा ट्राफिक प्रहरीमा पहिलो यहाँको कार्यकाल हो पर्सा जिल्लामा इन्चार्जको रूपमा, र यहाँले जब पर्सा जिल्लामा कार्यरत हुँदा यहाँले कतिजनालाई गाली पनि गर्नुभयो होला, कतिजनाको गाली पनि खानुभयो होला।
हुनसक्छ।
यहाँको व्यक्तिको व्यवहारको बारेमा, यहाँको अरू यहाँले बसाइको बारेमा, एक वर्षको कार्यकालको बारेमा अन्तिममा यहाँ के भन्नुहुन्छ?
यहाँको कार्यकाल म सफल भएँ अथवा म सफल भइनँ भन्ने चिज त्यो मैले भन्ने चिज होइन, त्यो अनुभव गर्ने चिज हो।
हो
फेरि म यहाँ हुँदाहुँदै मेरै अगाडि कोही मान्छेले होइन तपाईँ राम्रो हुनुहुन्छ त भन्नुलाई, तर बाहिर गइसकेपछि त्यसले के भन्छ भन्नेले असर गर्छ।
हो
म भोलि गइसकेपछि तपाईँहरूसँग पनि भइराखेकै हुनुहुन्छ उहाँहरू, तपाईँले उहाँहरूलाई एकचोटि तपाईँहरूले कन्सल्ट गर्ने चिज हो, उहाँहरूले सोध्ने चिज हो। ट्राफिक प्रहरीले चाहिँ कानुनअनुसार चल्ने कोसिस गर्यो कि गरेन, हामी कानुनअनुसार चल्न कोसिस गर्ने हो।
हो,
हेर्नुहोस्, सबै चिजहरू कहिलेकाहीँ 100% भन्ने चिज नहुन नि सक्ला, तर कोसिस नै गर्ने हो। हेर्नुहोस्, पोजिटिभ थिङ्किङ राखेर कोसिस गर्ने हो, नेगेटिभ थिङ्किङ राखेर होइन, पोजिटिभ थिङ्किङ राखेर कोसिस गर्ने हो। यो हिसाबले म कति ठिक थिएँ या बेठिक थिएँ त्यो पक्कै अरूले मूल्याङ्कन गर्ने हो।
अरूले बताउने हो। हो
अब मैले यहाँको मान्छेहरूको मूल्याङ्कन गर्नुपर्दा तपाईँहरूले जुन चिज भन्नुभयो कस्तो मान्छेहरू थियो भन्दा मान्छे कहीँ पनि नराम्रो हुँदैन। हेर्नुहोस्, मान्छे कहीँ पनि नराम्रो छैन। पब्लिकहरू नराम्रो भइदिएको थियो भने जङ्गल जङ्गल जस्तो भइसक्थ्यो होला कि।
हो
राम्रो हुनुहुन्छ नि उहाँ, तपाईँहरू हेर्नुहोस् त, हामीले भनेको मान्नुहुन्छ। ऊ कहिलेकाहीँ कोही मान्छेहरूले तपाईँले अघि भन्नुभयो कतिले हामीलाई गाली गर्नुभयो होला, कतिले हामीलाई गाली गर्नुभयो, त्यो चिज त अब तपाईँले देख्नु भएको छ।
हो
कतिपय ठुल्ठुलो मान्छेहरूले पनि गाडी रोक्दाखेरि म के के गरिदिन्छु भनेर फेसबुकहरूमा पनि रङ्गाएको देख्नुहुन्छ ठुल्ठुलो।
हो।
त्यो आवेशमा त्यो चिज हुन्छ कि, अब त्यो उहाँहरूको त्यो एकछिनको आवेशको चिज हो, पछि उहाँले रियलाइजेसन गर्नुहुन्छ ए ट्राफिकले गरेको चिज यस्तै रहेछ, उनले हाम्रै लागि गरेको रहेछ भन्छ। अब उहाँहरूले हामीलाई गरेको गालीको चिज भनेको चाहिँ नितान्त हामी सुध्रियोस् भनेर गरेको, हामी सुध्रिनु पऱ्यो, केही हामीमा कमी कमजोरी छ भने त्यो परिवर्तन हुनु पऱ्यो, कमी कमजोरी छ भने त्यो हट्नु पऱ्यो, राम्रो छ भने त्यो चिजलाई अझै राम्रो बनाउनु पऱ्यो भनेर उहाँहरूले हामीलाई गाली गर्नुभएको। मैले अब गाली गर्नको लागि त कसैलाई पनि त्यस्तो साह्रो गाली गरे जस्तो चाहिँ मैले चाहिँ लाग्दैन। अब प्रोफेसनल्ली कहिलेकाहीँ गाली गर्नुपर्ने अवस्था हो, ए तपाईँहरू उता छोड्नुहोस् बाटो छोड्नुहोस् भन्नु भने बाटोमा गएर मान्छे हतार हतार हटाउनु पर्ने हुन्छ होइन, बाटोमा मान्छे हटाउनु पर्ने हुन्छ, छिटो मान्छेलाई त्यहाँबाट अर्को ठाउँ पठाउनु पर्ने हुन्छ र त्यो ठाउँ खाली गरेर अर्को बाटो गएर त्यहाँनिर हजुर हजुर गइदिनुहोस् भनेर नमस्कार गरिरहँदाखेरि चाहिँ त्यो समय लाग्ने हुँदा कहिलेकाहीँ भन्छ नि कमान्डिङ भोइसमा तपाईँहरू छिटो निस्किनुहोस् भनेर चाहिँ भन्न सकिन्छ। हेर्नुहोस्, त्यो सामान्य कुरा हो, त्यसलाई ठुलो कुरा लिनु हुँदैन।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ जान लाग्नु भएको ठाउँमा यहाँको कार्यकाल सफलताको शुभकामना पनि दिन्छु। उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका ट्राफिक प्रहरी निरीक्षक भाष्कर खतिवडा र उहाँले एक वर्षको आफ्नो कार्यकालको बारेमा, उहाँले गरेको कार्यको बारेमा, उहाँले ट्राफिक व्यवस्थाको बारेमा उहाँसँग हामी कुराकानी गऱ्यौँ प्लस वान संवादको मार्फत। र उहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साबाट सरुवा भई काठमाडौँको मानव बेचबिखन अनुसन्धान ब्युरो पिलर 4 मा उहाँको सरुवा भएको छ र उहाँको ठाउँमा सुदूर पश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी कैलालीबाट लोकराज भट्ट आउने। क्यामेराम्यान सुमनसँगै सन्तोष पटेल, हेर्दै गर्नुहोला प्लस वान 4K television.